हेलो साथीहरू, म हो सागर थापा। म हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेको छु। र साथीहरू, हजुरहरूको रिक्वेस्ट अनुसार मैले आज डुम्रे बजारको अपडेट लिएर आएको छु। हजुरहरूले कमेन्टमा लेख्दै हुनुहुन्थ्यो डुम्रे बजारमा काम के हुँदैछ, अस्ति त बेस हालिएको थियो, बेस हालेपछि पिच भयो कि भएन, के कति भयो, कसो हुँदैछ भाइ, खोइ अपडेट आएन भन्दै हुनुहुन्थ्यो। त्यसैले हजुरहरूको रिक्वेस्ट अनुसार मैले आज फेरि डुम्रे बजारको अपडेट लिएर आएको छु है। र भिडियो सुरु हुनभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब गरेर त्यो बेल आइकनको घन्टी चाहिँ बजाइदिनु होला। र हजुरहरूले यहाँभन्दा अगाडिको भिडियो हेर्नुभएको छैन भने हाम्रो यहाँभन्दा अगाडि डुम्रेमा भएको कामहरू, डुम्रेमा बेस हालेको भिडियो, डुम्रेमा भएको अरू कामहरू अनि माथिको पुलको भिडियो र सेक्सन ए देखि सेक्सन बी सम्मको रोडको कन्डिसनको भिडियोहरू हेर्नुभएको छैन भने गएर हेर्नुहोस् होला। मैले ती सबै भिडियोको लिङ्क यही भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु। ल अहिले हामी पिच भएको ठाउँमा आइपुग्यौँ होइन।
300को 300 मिटर भएको, 300।
300 मिटरको हाराहारी।
300, 900, 610बाट भएको 900।
त यसको कति वाइड फराकिलो यो त्यहाँदेखि त्यहाँसम्म?
यो मलाई त्यो जानकारी भएन कि।
हजुर
नापौँ न एकचोटि,
ल हुन्छ
त्यो नापेर आउँछ है।
हुन्छ हुन्छ, समातिदिउँ। ल हामी चाहिँ नाप्न लाग्यौँ है। त्यहाँ आउने ल लाउनु त मामा समाउनु। गरुङको क्यामेरा छ है फेरि। ल अनि यहाँसम्म चाहिँ सरले भने यहाँबाट यता चाहिँ पिच गरेर भ्याइयो अरे। अनि यहाँबाट यति चाहिँ जुन प्राइमको छ अरे नि यता चाहिँ पिच हुँदैछ है आज।
11 मिटर रहेछ,
हजुर 11, त्यहाँदेखि यहाँसम्म 11
11 मिटर। यहाँ छ, त्यहाँ चाहिँ 45 पछाडि।
कति?
त्यहाँबाट उतापट्टि चाहिँ अब पार्किङको लागि हो क्या अरे।
ए त्यो यो भनेको चाहिँ त्यो के भन्छ यसलाई, सर्भिस लेन भन्छ त्यही होइन?
यहाँसम्म रोड हो।
होइन, पार्किङ हो।
पार्किङ भन्ने अब के भन्नु, यहाँसम्म चाहिँ रोड हो।
गाडीहरू मेन गुड्ने चाहिँ यसरी यहाँसम्म मात्रै, यहाँबाट त्यहाँबाट यहाँ 11 मिटर।
यही हो कि
अनि यसको पिच चाहिँ लगभग लगभग 300 मिटर एक्ज्याक्टली होइन त्यसको वरिपरि।
300 मिटर, 300 मिटर, 300को वरिपरि चाहिँ अलिअलि कम होला।
अब आज चाहिँ यता गयो नि त
यता पेल्दैछ, यतापट्टि गरेको छैन, गर्न त यसो गर्दै गर्दैन, बालुवाहरूले पेलिरहेको छ।
यो चाहिँ बालुवा चाहिँ किन हाल्यो त?
चिप्लोमा बसाले पेल्दैछ नि त, पेलिरहेको छ। प्राइम गर्छ कि।
प्राइम हालिदियो, प्राइममाथि बालुवा
त्यो हालेपछि
त्यो हालेपछि के भयो? ए
त्यस्तो रहेछ कि यो प्राइम हालेर राखेको छ। अब एकैचोटि अर्को लिएर हाल्न बाँकी छ, त्यहीमा गर्छ कि छुट्टै गरेर टप लेयर गर्न बाँकी छ कि एकैचोटि
ए अब यो माथि टप लेयर हुन्छ होइन, अनि एकैचोटि पेल्छ। आज भ्याउँछ होला यो,
होइन,
आज भ्याउँछ होला यो
हालेर भ्याउँछ। आज गर्दैन नि, यहाँ त मेसिनले गरेको छ, मेसिन त प्राइम मात्रै गरेर त्यसले त
गर्दा। ए यही प्राइम मात्रै।
लास्ट त अहिले गरेर
लास्ट पालेर
ए बालुवा नै हाल्दो रहेछ, मलाई त बालुवा त आजै थाहा भयो।
होइन, बल्ल त चिप्लो भनेर हाल्छ।
ए ए ए ए
पसिलो बालु हाल्छ मेसिनले फेटेको।
हुन्छ हुन्छ, हस् धन्यवाद। आउनु आमा त। ल अनि सरहरूले भन्नुभयो यहाँबाट बिचबाट यो सामान होइन, यो अहिले जुन प्राइममा छरिरह नि त्यो लेभलसम्म चाहिँ मेन हाइवे अरे, यता चाहिँ पार्किङ भनेर बुझ्नु पऱ्यो होइन। अब गाडीहरू आयो भने त के भन्छ बजारमा धेरै गाडी हुन्छ नि त, त्यही भएर अनि पार्किङ गर्नको लागि सर्भिस लेन भनेर बुझ्नु न, सर्भिस लेन भन्छ होइन यस्तोलाई। अनि प्राइम छरिरह अनि बालुवा पनि छरिरहेको, चिप्लो भयो भने चाहिँ बालुवा छर्छ अरे क्या, उहाँले भन्नुभएको है, मलाई पनि थाहा छैन। अनि मान्छेलाई हिँड्दा चाहिँ राम्रो उपाय रहेछ। यहाँ चाहिँ यसरी कट्नुभयो मान्छे, त्योबाट योबाट कट्नुभयो। अनि यो जुन पिचको लम्बाइ छ त्यसको लेन्थ चाहिँ एक्ज्याक्टली 285 मिटर, 285 मिटर रहेछ है। अघि सरलाई पनि थाहा रहेछ, उहाँले चाहिँ 300 मिटरभन्दा अलिक कम होला, बढी छैन भन्नुभएको थियो। लगभग उहाँले भनेको पनि मिलि नै हाल्यो, ठ्याक्कै चाहिँ 285 मिटर रहेछ है यसको लम्बाइ चाहिँ। अनि अस्ति यहाँ कमेन्ट पनि सोध्नुभएको थियो मलाई एकजना सरले, र उहाँको एन्सर पनि यही छ होइन, हाम्रो पिचको लम्बाइ चाहिँ 285 मिटर है।
ट्रकबाट चाहिँ अनि बालुवा निकाल्दै छर्दै हुनुहुन्छ अघि। ए यसरी पुरै बालुवा हेर्नु आमा, पुरै के बालुवा हाल्छ क्या। अब यो ऊ पनि हाल्यो, हल्कातिर भनौँ न, प्राइमर भन्दो रहेछ यसलाई चाहिँ, प्राइम कोट भन्दो रहेछ अझ इन्जिनियरको भाषामा चाहिँ। मैले नि बल्ल बुझ्दैछु। अनि पुरै बालुवा हाल्दा चिप्लो भयो भने बालुवा हाल्दो रहेछ अनि पेल्दो रहेछ क्या। आउनु त्यो छेउसम्म पुगौँ न, तपाईँ त्यहीँ बस्नु, छेउसम्म हिँड्नु, तपाईँ त्यहीँ बस्नु, म अनि बिस्कुट लिएर आउँछु कि। रन्क्यो रोलर रन्क्यो। ल बालुवाले पनि हेल्प गर्दो रहेछ, चिप्लो भयो भने मेन्टेन गर्न है। त्यहाँबाट यहाँसम्म 300 मिटर छ होला, अलि छैन होला है, 250 को हारेर छ कि। टाइम हेर्नु त टाइम। ल म त सर छेउसम्म देखाउँछु हजुरहरूलाई, छेउसम्म देखाएपछि अनि डुम्रे बजारको आजको काम लगभग सबै देखाएको हुन्छ। डोजरले खनेको पनि देखाएँ उतापट्टि। अब यो पनि भयो, आज यति नै हो। अब पिच भन्नु अरे आज टप लेयर चाहिँ आज हालिनँ क्या भनेर सरले भन्नु, पानी पर्ला जस्तो छ नि त, त्यो भएर। अब त उता काम गर्छ होला, यता हिँड्न दिन्छ कि हेर यहाँबाट। ल ठ्याक्कै हाम्रो चाहिँ बर्गर हाउस अगाडि आएर सकिन्छ यो चाहिँ। अनि बर्गर हाउसको यतापट्टि अब हिँड्ने बाटो त बिचेको छ, उता साइडमा त पुरै हिल्लामै छ होइन, पुरै हिलै हो। ल देख्न सक्नुहुन्छ यो साइड त पुरै हिलो छ के अरे। अब यहाँबाट यसरी छिराएर यताबाट हिँड्न दिन्छ कि उता काम गर्ने होला सायद पनि सोध्नै पर्छ। अनि यहाँ चाहिँ अझ नि पहाड कटिङ गर्दैछ डोजरले, कटिङ हुँदैछ। यता अलिअलि लेभल मिलाउनु त पछि होला। यताको ब्रेकरले होइन गर्दैछ, फुटाउँदैछ ढुङ्गाहरू चट्टानहरू। त्यो घरलाई चाहिँ असर पर्दैन कि हो नि। यो चाहिँ डुम्रेबाट पोखरा जाँदाखेरि राइट साइडमा पर्छ, दाहिने साइडमा। अनि यहाँनिर चाहिँ डोजरले पुरै खन्ने काम गरिरहेको रहेछ। यता चाहिँ खनेर भ्याइसक्यो, यस साइडमा चाहिँ खनेर नै वाल उठाइसक्यो रोडको लेभलसम्म है, यसको लेभलसम्म। अनि पछि यता नि अब खन्ने वाल हेर्नु न, आमामा वाल कति मोटो हो, अन्त रियलमा कति मोटो देखिएको, आमामा खतरा बलियो। अनि हेर्नु पसलमा जानलाई के गर्नु पऱ्यो अहिले, भरे पनि डर लाग्छ यार आमामा, धन्न सहिलेर पुगिन्न, त्यस्तो नहलिने त। अनि यता नि खन्ने हो, खन्दैछ, खनेर त्यस्तै वाल लाउँछ। अनि वाल लगाएपछि त वाल लाउने अनि फिलिङ गर्ने, अनि त्यही लेभलमा ल्याएपछि त अनि भइहाल्यो। अहिले चाहिँ धराप्दै देखियो, उता माथिल्लो साइडमा जस्तै तल्लो साइडमा पनि चाँडै काम भयो भने त भइहाल्यो नि। ल कामदार हेर्नुहोस् होइन, टन्नै हुनुहुन्छ आज कामदार यहाँ पनि, उतैदेखि टन्नै ढुङ्गा पनि झारेको छ अब वालकै लागि हो के हो। अनि यता पनि हेर्नु, यता पनि छन् कामदारहरू टन्नै। यता आयो गाडीले पानी फाल्दै। अहिले चाहिँ शीतल छ दिन होइन, अनि यो गाडीले फालेको पानी चाहिँ त्यति चाँडै सुकेको छैन अहिले चाहिँ है, अलिक सहिलो भयो, नत्र घाम लाग्यो भने त एकैछिन सुक्दैन नि। अहिले कामदारहरू चाहिँ पुरा आराम गरिरहन्, आज काम गर्न सहिलो छ यहाँ शीतल भएर। अनि अस्ति मैले हालेको यो कलबाट यस्तो भएछ, कति चाँडै काम गरेको आमा, अस्ति खन्दै थियो, अहिले त यहाँसम्म ल्याइपुगेको छ। ए त रेडिमेड आउँछ नि त होइन, त्यही भएर। अस्ति यो पानीको पाइप हेरी हान्दा बाँध्दै थियो, यतासम्म मात्रै थियो होइन, त्यहाँभन्दा अगाडि काम भएको थिएन, अहिले यता अगाडिसम्म काम भइसकेको छ। अब यो छेउछाउमै पुग्ने होला होइन पुरै।
डोजर उक्लियो माथि आउने हो। ल यो सबै क्रेनले हाले होला, क्रेनले हालेको भएर सबै चाँडै हुन्छ यार। त्यस्तै ल है, म चाहिँ अन्त त क्रेनले नै हाल्छु के अरे त्यो ट्रकहरूमा ल्याएर। यहाँ चाहिँ म आएको थिइनँ।
साथीहरू, जुन ठाउँ हजुरहरूले देखिरहनु भएको छ यो चाहिँ हाम्रो स्याउलीदेखि डुम्रे जाने बाटो हो। यो चाहिँ भनौँ न पोखरा साइडबाट डुम्रे पुग्ने पुग्ने बेलाको हो। जुन यो स्याउलीमा छ हाम्रो बन्दीपुर गेट, बन्दीपुर जाने त्यो बन्दीपुर गेटबाट यो चिसापानी भन्ने ठाउँसम्म जहाँ हजुरहरूले अगाडि भिडियोमा देख्नुहुन्छ त्यहाँसम्म पनि अहिले पिच सम्पन्न भइसक्यो। जुन यो भिडियो हजुरहरूले देखिरहनु भएको छ त्यो चाहिँ पिच हुनभन्दा 1-2 दिन अगाडिको भिडियो हो। यहाँ चाहिँ यतिखेर बेस हालेर पेलिँदै थियो। यो जुन भिडियो देख्नुभयो यसमा चाहिँ टोटल्ली पिच भइसकेको थिएन, तर आजको समयमा चाहिँ हामीले यो भिडियो हालेको समयमा मितिसम्म चाहिँ जब यो भिडियो अपलोड भयो नि त्यो मितिसम्म चाहिँ यहाँ पिच भइसकेको छ, पिच सम्पन्न भइसकेको छ। र यसको लेन्थ रहेको छ 460 मिटर। स्याउलीको गेटदेखि जहाँ हजुरहरू अहिले देखिरहनु भएको छ ठ्याक्कै ठ्याक्कै यही ठाउँसम्म अहिले पिच सम्पन्न भइसकेको छ। म भने पिच भएको बेला खिच्न पाइनँ, यो मैले पुरानो भिडियो हालिदिएको हजुरहरूलाई र अहिले यहाँ पिच सम्पन्न भइसकेको छ। ल साथीहरू, आजको भिडियो यति नै। म आशा गर्दछु हजुरहरूलाई आजको भिडियो राम्रो लाग्यो होला। प्लिज हाम्रो भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टी पनि बजाइदिनुहोस् होला। हजुरहरूको केही सल्लाह सुझाव र क्वेसन छ भने हजुरहरूले कमेन्ट गर्नुहोस्। म हजुरहरूको कमेन्ट अवश्य रिप्लाई दिनेछु र हजुरहरूको नाम भिडियोमा पनि मेन्सन हुनेछ। भिडियोमा केही त्रुटि भए अथवा केही गलत बोलेको भए प्लिज मलाई माफ गरिदिनुहोस् र हजुरहरूले मलाई सच्याइदिनुहोस्। र हजुरहरूलाई अबदेखि कहाँको भिडियो कहाँको अपडेट हेर्न मन छ, कुन ठाउँको भिडियो लिएर आउने, कस्तो भिडियो लिएर आउने भनेर हजुरहरूले कमेन्ट गर्नुहोस् र म हजुरहरूले भनेको ठाउँको र हजुरहरूले भनेको जस्तै भिडियो लिएर आउनेछु। योभन्दा अगाडिको भिडियोको लिङ्कहरू मैले यही भिडियोको डिस्क्रिप्सनमा हालिदिएको छु। प्लिज यो भिडियोको डिस्क्रिप्सनमा गएर हेरिदिनुहोस् होला। र यति भन्दै म यो भिडियो एन्ड गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।